12 वर्ष 14 वर्ष सशस्त्र द्वन्द्वमा गएको पार्टी र सशस्त्र द्वन्द्वमा धेरै मान्छेहरू पीडित भएर पीडक पनि रहे। यो पक्षमा दुईटै पक्षलाई सम्बोधन गर्नुपर्ने जरुरी थियो। कति भिक्टिमहरू छन्, कति चाहिँ वास्तवमा पीडितहरू छन्, कतिपय पीडकहरू पनि छन्। यो अवस्थामा शान्ति प्रक्रिया ल्याउन सफल हुनुभएका सम्पूर्ण नेतृत्ववर्गहरू, चाहे राजनीतिक पार्टीहरूका शीर्ष नेतृत्वले यसलाई उपलब्धिमूलक रूपमा लिएको हुँदा संसदमा उपस्थित पार्टीका नेताहरूले बोल्नु अस्वाभाविक होइन। यो 16-17 वर्षदेखि थाँतीरहेको विधेयक पहिलोचोटि संसदबाट पारित गर्नु वास्तवमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको महत्त्व ठुलो भएको हुँदा भोलि नेताहरूले यो बारेमा बोल्नुहुनेछ। तर सबै विधेयकका बारेमा सदनमा आएर सबै विधेयक आउनु बित्तिकै बोल्ने प्रचलन छैन। केही महत्त्वपूर्ण विधेयक, यो चाहिँ धेरै महत्त्वपूर्ण विधेयक हो। नेपाललाई शान्तिको गोर्याटोमा दौडाउनका लागि महत्त्वपूर्ण एउटा आयाम भएकोले नेताहरूले एउटा सहमतिपूर्वक आएको विधेयकले सहमति साथ बोल्ने विश्वास हामीले लिएका छौँ।
साथीहरू केही छ?
आजको बारेमा अरू
आजको त्यो संसदमा चाहिँ सभामुखले बल प्रयोग गर्नुभएको हो कि के हो?
दुई तिहाईको दम्ब देखाउनु भन्ने कुरा आयो।
देखाउनु भयो भन्ने आरोप आछ।
होइन, त्यो उहाँहरूले अब म कसैलाई आरोप चाहिँ लान चाहन्न। हामी संसद एउटा जुवारी खेल्ने ठाउँ मात्र बन्नु पनि हुँदैन। संसदमा तीन प्रकारका समयहरू उपलब्ध हुन्छन्। एउटा शून्य समय छ, एउटा आकस्मिक समय छ र एउटा तपाईँको विशेष समय छ। आज 2 घन्टा विशेष समय राखिएकै थियो। आकस्मिक समयमा उहाँहरूले यो हिजो पहिले भएको संसद पछाडिका कुराहरूलाई राखियो र त्यो राख्दा राख्दै क्रान्तिकारी साथीहरूले क्रान्तिकारी देखाउन चाहनुभयो। अहिले कहिले कसैले पनि डेलिकेट लाइन र विद्युतको ट्रङ्क लाइनको पैसा तिर्नु हुँदैन भन्ने पक्षमा कोही छैन होला। नेपाली जनता अन्धकारमा भएर व्यापारी उद्योगपतिहरूलाई त्यसलाई उपयोग गर्न दिएको र उपयोग गरे बापतको रकम चाहिँ सरकारले लिनु पनि पर्दछ। त्यसमा हामी सब एक छौँ र त्यो लिनु पर्दछ भन्ने धारणा हो। त्यो नाउँमा समय प्रयोग गर्ने ढ्यापढ्यापे अथवा आकस्मिक अनि बोल्ने अर्को भएपछि सभामुखले स्वतः प्रवेश गर्नुभयो तपाईँ अर्को बाटोमा, त्यसमा नजानुहोस् भन्नु स्वाभाविक थियो। त्यो भन्दा भन्दै हामी चाहिँ क्रान्तिकारी भनेर अरू अरू विषयमा प्रवेश गर्ने अनि सहकारीको आएपछि मुन्टुन लिउर्याउने बाटो हुन थाल्यो। त्यही भएर होला सायद त्यस्तो भएको। पछि
सभामुखको कदम स्वाभाविक विधिसम्मतै छ त्यसो भए।
होइन, विधिसम्मत पनि मैले के भने सभामुखले दिने नदिने अधिकार सभामा हुन्छ नै, उहाँलाई त्यो अधिकारको प्रयोग हो। तर अब भर्खरै सत्ताबाट बाहिरिएका साथीहरूले हामी प्रतिपक्षमा हुँदा कति ठुला कुरा गर्छौँ देख्नुभयो भन्ने देखाउनु पनि छ नि यसमा।
आकस्मिक समयमा आकस्मिक समयको परिभाषा आफआफ्नो शैलीसँग गर्ने तरिका छ हो। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा सधैँ आकस्मिक होइन, यो देशको महारोग भ्रष्टाचार होइन। अनि सडककै विषय बोल्दै गर्दाखेरि, सडकको विषय बोल्दै गर्दाखेरि मैले एउटा शब्द प्रयोग गरेँ। नेपालका सडक, पुल, भौतिक संरचनाहरू प्राकृतिक प्रकोपले मात्रै भत्केका छैनन्, भ्रष्टाचारको प्रकोपले नै भत्केका छन्। मैले यति सुरु गरेँ। त्यो भ्रष्टाचार शब्द सुन्ने बित्तिकै मेरो माइक काटिन्छ, यो ताजुक लाग्ने कुरा होइन। त्यस पछाडि त्यहीसँगै मैले त्यहाँ 3-5 हेर्नु होला, 5-7 सेकेन्डको भन्दा बढी त्यहाँ उसमै छैन। मैले यता विद्युत महसुलको बिम्ब प्रयोग गर्न लागेको थिएँ, जबकि महसुल उठाउनको लागि मिटर जडान गरिएको छ नि। मिटर जडान गरिएर तोकिएको महसुल 22 अर्बबाट झराएर 16 अर्बमा ल्याइयो, 16 अर्बबाट अहिले 6 अर्बमा छ। त्यो 6 अर्ब तिराउनको लागि पनि यहाँनिर कहिले कुन व्यापारी कहाँ कहाँ पुगेको छ, व्यापारीहरू कहाँ, त्यो तिर्ने तदारुकता छैन। सरकारले बिजुली जोडिदिए जस्तो तिर्दिनको लागि निर्देशन नै दिँदैन। अनि मैले यो सदनमा उठाउनु पर्दैन यो आवाज।
सरकार आफै खुट्टा ठोक्नु पर्ने अवस्था आयो।
जब यो मुद्दा उठाएको थिएँ, ल बोल्नै दिनुहुन्न है मलाई त।
तपाईँले एउटा यो बिम्ब प्रयोग गर्न खोज्नु भएको थियो कि त्यो विद्युतको नै कुरा उठाउन खोज्नु भएको थियो?
किन सुन्नुहोस्, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हो। तपाईँहरू के भन्न सक्नुहुन्छ आकस्मिक विषय यो देशको महारोग त्यही होइन। अनि महसुल उठाउने कुरा मैले जोडेँ नि, 22 अर्ब घटेर 16 अर्ब भए, 16 अर्ब घटेर 6 अर्ब भए। अनि मैले कहाँ बिजुली छुने बित्तिकै सभामुखलाई के, सभामुखले लाइन काट्नुहुन्छ, छुनै नहुने बिजुली, महसुल उठाउनु पर्छ भन्नै नहुने सदनमा, त्यसलाई चाहिँ विशेष समय छुट्याउनु पर्ने, अर्कै समय छुट्याउनु पर्ने।
सभामुखले त्यो बिजुलीको कुरो भनेको इन्टेन्सनली नै काट्नु भएको हो, उहाँले इन्टेन्सनली नै काट्नु भएको हो
इन्टेन्सनली काटेर बोल्नै दिनु भएन अनि अवरुद्ध भयो नि।
भनेको विद्युतको कुरो चाहिँ यहाँ उठ्यो भनेदेखि काट्छु भन्ने त्यो तयारीमा हुनुहुन्थ्यो सभामुख भन्न सक्नुहुन्छ?
हुँदो रहेछ, त्यही त देखाउनु भयो। बोल्नलाई कम्ती गर्नु पर्यो, प्रतिपक्षका सबै सांसद उठ्नु पर्यो, 15 मिनट अवरुद्ध गर्नु पर्यो, बाँकी समय बोल्नलाई भएन। सभामुखज्यूले आज जसरी प्रतिपक्षको एउटा सांसदले जुन मुद्दा यो देशैभरि आम नागरिकको चासोको विषय होइन, बिजुलीको महसुल उठाउने विषय मैले जोडिनँ है, पटक पटक जोडिनँ। 22 अर्ब घटेर 16 अर्ब, 16 अर्बबाट घटेर 6 अर्ब भएको छ। अर्को चिज पनि छ, आज त्यहाँ मैले बोल्नलाई समय अझै पाइनँ।
भ्रष्टाचार गर्न खोज्नेहरूलाई नि कारबाही गर्नुपर्छ। भ्रष्टाचार गर्नु मात्रै अपराध होइन, गर्न खोज्नेहरू पनि अपराधी हुन्। यो बिचमा जति पनि त्यहाँ कस्तो छ, ग्रे लाइनमा खेलिया छ, जति पनि समितिहरूमा कता कतै देखिन्छ त्यहाँ भ्रष्टाचार गर्न खोज्या, तिनीहरूको पनि छानबिन हुनुपर्छ।
अब मान्यज्यू, अब यो त्यो कुरो त भइहाल्यो, आजको त्यो भित्रकै कुरो गरौँ। अब के हो त यो आजको चाहिँ पाठ भयो, शिक्षा भयो कि के भयो?
के होइन, भ्रष्टाचारसँग सम्बन्धित मुद्दा सधैँ आकस्मिक हुन्छ। सदन बसेका दिन यी विभिन्न काण्डका बारेमा सधैँ उठिन्छ, सधैँ बोलिन्छ, यही हो, पक्का हो। सबै ग्रे लाइनमा खेलिरहेका छन्। लालायक कतै तिर्नुपर्छ भनेको छ, कतै तिर्न पर्दैन भनेको छ। भनेको के हो? व्यापारी जहाँ पनि पुगे। अनि यस्तो संवेदनशील मुद्दा आज 6 अर्ब भनेको अलिअलि हो, अलिअलि पैसा हो यो त। एक ठाउँमा त्यो फेरि मैले अहिले जोडेको थिएँ नि, कस्तो ठाउँको पैसा त भन्दा मिटर जडान भएको ठाउँको महसुल। मालपोतमा मिटर छ, भन्सारमा मिटर छ, के छ देशको हालत? यति संवेदनशील मुद्दा सदनमा छुस्स बिम्बको रूपमा प्रस्तुत गर्न खोज्दैमा माइक काटिनु आपत्तिजनक छ।